समीर भट्ट, I think is very promising। उसले मेहनत गरेको छ, शरीरमा मेहनत गरेको छ, उसको भोइसको वेट मजाको ग्राभिटी छ भोइसमा, होइन? अब अभिनय कस्तो हुन्छ भन्न चाहिँ हेर्न बाँकी हुन्छ, होइन? अनि फेरि उसलाई गाह्रो पनि हुन्छ, किनभने समाजले आजकल यो हामीले हलिउड बलिउडबाट सुनेर आएको शब्दावलीहरू यहाँ पनि प्रयोग हुन्छ, नेपोटिजमको कुरा, होइन? बुवाले छोरालाई लन्च गर्यो भन्ने अनेक कुराहरू पनि हुनसक्छ।
त्यो पनि कुरा उठिरहेको
उठ्छ पनि।
नेपोटिजम नै हो त।
किन नगर्ने त? नगर्ने चाहिँ किन त? छ भने किन नगर्ने त? मेरो बुवाको चिया पसल छ भने त्यो चिया पसलमा मैले पनि चिया बेच्नु हुने रे, सिनेमामा चाहिँ त्यो किन गर्न नहुने त? होइन? तपाईँको मेरो बच्चा भोलि आउन चाह्यो भने म किन रोक्ने? यदि बच्चै आउन चाहन्छ भने, तर म जबरजस्ती चाहिँ धकेल्दिनँ नि त मेरो बच्चालाई। कुरा त्यो हो के।
उसलाई चान्स पनि हुनु पर्यो, उसलाई रहर पनि हुनु पर्यो।
अनि नेपोटिजम भनेको चाहिँ जबरजस्ती जुनै सिनेमा घुसाउनु चाहिँ नेपोटिजम हो मान्छु म। तर उसले त्यो आफू एउटा सिनेमामा ब्रेक पाइसकेपछि if he deserves it or she deserves it or they them whoever deserves it, यदि लायक छ, गर्न सक्छ र क्षमता छ र धैर्यता छ, हाम्रो फिल्डमा धैर्यता नभई हुँदैन, धैर्यता छ भने उसले अरू फिल्म त यसरी नै पाइहाल्छ।
भनेपछि समीर भट्टमा चाहिँ धैर्यता हुनुपर्छ उनले।
ऊ मात्रै होइन, सबैमा पनि होइन, जोमा पनि, जो पनि अब भनौँ न, कोही नचिनिकन यो फिल्डमा आउनु कति गाह्रो छ नि त, होइन?
अरू जो
कोही आजकल त भनौँ सोसियल मिडियाबाट आउनुहुन्छ, त्यसले गर्दा अलिक सजिलो भएको छ, होइन?
तर समीरजीलाई त धेरै सजिलो छ नि त। विराजजी पनि यही क्षेत्रमा हुनुहुन्छ, होइन?
के थाहा, तपाईँले उहाँको स्ट्रगल त देख्नु भएको छैन होला नि त, त्यो शरीरसम्म पुग्नलाई। आज जुन स्क्रिनमा देख्नु भएको छ त्योसम्म पुग्नलाई ऊ कति घोटिएको थियो भने त त्यो कसैले पनि देख्दैन।
10 देखि 12 वर्ष लाग्यो अरे हेर्नुहोस् मेहनत गर्नलाई।
अनि त्यो उसले कसैले देख्दैन, उसको मेहनतलाई चाहिँ कसले कदर गर्छ त, होइन? जो आए पनि जसरी आए पनि राम्रो काम गर्छ भने त्यसलाई चाहिँ सराहनीय गर्नुपर्छ भन्ने मेरो कुरा हो।
त्यसमा जे भइरहेछ ठिक भइरहेछ, समीरजी आउनु एकदमै ठिक हो।
किन नआउने? नआउनु किन ठिक चाहिँ किन होइन त्यो भन्नु न मलाई। ठिक किन होइन त्यसको उत्तर दिनु, अनि म बल्ल ठिक छ कि छैन भन्छु।
पैसा लगानी गर्यो, हिरो बनायो छोरालाई भनेर धेरैजना नकारात्मक असर, नकारात्मक कुराहरू टीका
छ त लगानी गर्छ त, नभएकोले त कहाँबाट लगानी गर्नु? जिउ हजुरै गर्न जानु पर्यो कि लोनै लिनु पर्यो, होइन? छ, बच्चाको पनि इच्छा थियो भने आउँछ, जसको पनि, विराज दाईको मात्रै किन कुरा, जसको पनि, मेरो भन्नु चाहिँ त्यो हो क्या।
तपाईँसँग
छक्का पन्जामा पनि जोडिनु भएको थियो है तपाईँ?
4मा थिएँ म। हजुर।
ओके, छक्का पन्जा पनि आउँदैछ।
आउँदैछ, अनि जितु दाईको फिल्म आउँदैछ। यस्तो भयो, दुःख पनि लाग्ने कुरा हो, तर हाम्रो चाड हो नि त, सबैको दसैँमा बोनस आएको हुन्छ, खल्ती गरुङ्गो हुन्छ, मान्छे सिनेमा हलसम्म पुग्छ भन्ने प्रड्युसरको आश हुन्छ। यो मेकरलाई कलाकारलाई जुध्न जुधाउन कहीँ इच्छा हुँदैन क्या। जुध्यो भने आफैलाई घाटा होइन त, भाइबुटे गएर लुटे होइन त।
त्यो बाध्यता हो चाहिँ।
बाध्यता त हो नि, डेट्स नपाएर त हो नि, बाध्यता त हो नि। यति सानो इन्डस्ट्री छ तैपनि डेट्स किन मिल्दैन, किन मिल्दैन, कसैको अब हेराएर त्यति
कतिपयले के भन्छन्, एकअर्काको इगोले गर्दा पनि हो भन्छन्, हो र यो?
अब हो भने एकअर्कालाई नै घाटा हो है। म अहिलेसम्म full fledgedly main stream cinema maker पनि होइन, प्रड्युसर पनि होइन, होइन? एज अ कलाकार र म त अब सानो फिल्म बनाउने मान्छे हो है, मेरो खासै अरूसँग त्यति कम्पिट भिडन्त केही पनि हुँदैन। सो आफ्नो इगोले अब छ भने इगोले नै, इखले नै मान्छे काम गर्छ भन्छ होइन, तर त्यो इख पोजिटिभ भयो भने त राम्रै हो, नेगेटिभ हुन्छ भने त दुवै पक्षलाई असर गर्छ। कन्फ्लिक्ट भनेको एकतर्फी कहिले पनि हुँदैन क्या, दुईतर्फी हुन्छ। म पढाउनै थाल्छु फेरि, म पढाउने नै कन्फ्लिक्ट हो, फेरि म यहाँ मास्टर क्लास सुरु गरिदिन्छु कन्फ्लिक्टको।
डेट सार्न पनि मिल्दैन, बाध्यता छ होइन। उता जस्तै जितु नेपालको, दीपक राज गिरीको, माग्ने बुढाको जुन धेरैजनाले इगोको कुराहरू गर्नुहुन्छ होइन, जितु नेपालले पनि भनिहाल्नु भयो अस्ति अन्तर्वार्तामै।
म त फेरि हेर्नु सबैसँग काम गरेर बिचमा पर्नै मन छैन मलाई त है। मलाई जितु दाई पनि उत्तिकै मनपर्छ, माग्ने दाई पनि उत्तिकै मनपर्छ, दिपा दिदी दीपक दाई पनि उत्तिकै मनपर्छ। मैले सबैसँग
चिप्लिन्छ मान्छेको भने कि
जिब्रो कसको चिप्लिन्छ?
होइन, कतिपयले बोल्न जान्दैनन् रे, कलाकारले कलाकारको रेस्पेक्ट नगरे हो कि देखिन्छ के त्यस्तो चाहिँ, त्यस्तो किन हुन्छ दिदी?
यस्तो हो, त्यो क्षणमा तपाईँ कुन मुडमा हुनुहुन्छ त्यसले पनि असर पार्छ है। अनि अर्को तपाईँको वरपरको वातावरण र तपाईँको वरपरको मान्छेले के चिज तपाईँसम्म पुर्याउँछ खबर, त्यसले तपाईँलाई कति असर पार्छ। सोसियल मिडियाको कमेन्ट्स हेरेर या कसैले राखेको भिडियोले तपाईँलाई कति असर पार्छ। सो एउटा लेयर बनाउनु पर्छ क्या, सिल्ड, आफूलाई हर्ट नगर्ने सिल्ड। नत्र त यी सबै कुराबाट असर पर्न थाल्यो भने जिन्दगी बाँच्न गाह्रो हुन्छ। सरल सहज रूपमा जिन्दगी निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। मलाई धेरै मेरा ठुला सपना छैन, अरबौँको सपना छैन, किनभने अरबौँको सपना भयो भने अरबको टेन्सन हुन्छ, करोडको टेन्सन हुन्छ। मलाई त के लाग्छ भने हाँसी खुसी राम्रो सिनेमा बनाऊँ, हाम्रो देशमा मात्रै होइन, ग्लोबली जाऊँ, बाहिर नाम कमाऊँ, होइन? आफ्नो देश चिनाउने बेला भइसकेको छ, हाम्रो कथा भन्ने बेला भइसकेको छ। म कलाकार भएपछि म ग्लोबल हो नि, सबैको हो नि त। म एउटा ब्यानरको मात्रै प्रपर्टी होइन नि त, एउटा मेकर एउटा ब्यानरको मात्रै होइन नि त। भोलि एउटा राम्रो डिरेक्टर एउटा ब्यानरसँग काम गरिरहेछ, उसले राम्रो काम गर्न सक्छ भने अर्को ब्यानरसँग किन नजोडिने त?
किन झगडा गर्ने?
के छ र यार, यत्रो सानो पोखरी छ अनि सबैलाई ठुलो माछा हुन रहर छ।
है? हो त, हेर्नु।
होइन, सानो पोखरी छ होइन।
कताबाट ठोकिन्छ।
मलाई चाहिँ सबै मिलौँ भन्छु है। म चाहिँ एकदम सजिलो लचिलो मान्छे भएर मलाई त्यस्तो लाग्छ, तर अब आन्तरिक कुरा त म सबैको भन्न पनि सक्दिनँ, थाहा पनि छैन। म त्यस्तो फेरि सबैसँग ह्याङआउट गरेर हिँड्दा पनि हिँड्दिनँ। सुटिङ भरिमा म रमाइलो गर्छु, त्यसपछि म अब आफ्नो जीवनमा फर्किन्छु होइन। म त्यही हो मेरो भन्नु चाहिँ।
अब भोलिबाट त लाग्दैछ, आमन्त्रणा के अरे निमन्त्रणा गरिहाल्नु भयो दर्शकहरूलाई। अब 3वटा चलचित्र पर्सि लाग्दैछ एक हप्ता पछाडि, तपाईँ चाहिँ कुन हेर्नुहुन्छ?
म यो हप्ता त म कुनै पनि हेर्न भ्याउँदिनँ,
किन?
मेरो काम छ, मेरो काम भइरहेछ, म हेर्न पनि भ्याउँदिनँ। अनि अर्को चाहिँ मेरो बाबुको बिदा हुन्छ, सो मैले चाहिँ बाबुलाई समय दिने विचार गरेको छु। लास्ट एक वर्ष चाहिँ म ट्राभल गरिरहेको थिएँ एकदम धेरै। म 8 महिना, एक वर्षमा 8 महिना ट्राभल गरेको थिएँ क्या। सो मेरो बाबु चाहिँ एकदम अलि धेरै भिडियो हेर्ने भएको छ, सो उसलाई अलिकति समय दिन्छु भनेर सोचेको छु होइन। अनि मलाई हेर्न चाहिँ मेरै अभिभावकलाई म खेलेको दुईवटा फिल्म हेराउनु लान मन थियो, आँखा र यो होइन।
कुन फिल्म?
आँखा पनि फेरि रोकिएको छ नि त, आँखा र सानो संसार, ती दुईवटा फिल्मको पनि कुरा गरौँ। अनि फेरि अर्को चाहिँ बाढीले गर्दा कति इफेक्ट भइरहेछ होइन सबैतिर, म कसरी सहयोग गर्नु सक्छु भनेर सोचमा छु म होइन। फिजिकली नसकुला, आर्थिक रूपमा नसकुला, कतै कसैलाई जोड्ने जुटाउने काम त गर्न सकिन्छ नि त्यो भोलिको भरमा पनि। त्यो पनि छ मेरो एउटा प्लान चाहिँ। अनि अर्को चाहिँ म गएँ भने म खै अब दिपा दिदीहरूले प्रिमियर गर्नुहुन्न, त्यति गर्ने चलन छैन, बाह्र गाउँले पनि गर्नुहुन्न।
बाह्र गाउँले पनि गर्नुहुन्न,
यदि जितु दाईले गर्नुभयो र निम्तो पाइयो भने चाहिँ त्यो हेरिन्छ पक्कै पनि होइन। अनि डेफिनेटली 51 दिन सबै फिल्मले मनाउँछ, त्यही भएर अलि अलि फ्री भएपछि अर्को हप्तातिर हेर्न जान्छु म चाहिँ, पालै लिएर।
जब 51 दिन आउँछ त्यतिखेर जाने।
होइन होइन, यो त 51 दिन चल्छ सबै फिल्म।
चल्छ?
चल्छ, चलाइदिउँ न, प्रड्युसर किन डुबाउने? जब प्रड्युसर डुब्दैन तब 2 करोडको 4 करोड लगानी हुन्छ नि त। हाम्रो सिनेमामा हामी गाली गर्छौँ, इन्डिया अमेरिकासँग कम्पेयर गर्छौँ, उनीहरू एक दिनको खर्च करोडौँ हुन्छ, हामीलाई उनीहरूले हाच्छिउँ गरेर उडाइदिन्छ होइन।
हामी चाहिँ इन्डियन फिल्ममै खायो भनेर
खायो भन्छौँ, खै त उनीहरूको एउटा म्युजिक भिडियोको सुट हाम्रो 10वटा फिल्म बन्छ यहाँ।
हो नि।
अनि हामी छैन क्या, कम्पेरिजन गर्ने ठाउँ नै छैन होइन, छैन, अनि कम्प्लेन गर्ने ठाउँ पनि छैन क्या।
बजेट पनि छैन, दर्शक पनि छैन,
त्यही भएर म चाहिँ सबै फिल्मले चाहिँ काम गरोस् भन्छु, मेरो चाहिँ त्यही हो।
दिदी के भन्नुहुन्छ
अन्तिममा के भन्नुहुन्छ, तपाईँको फिल्म लाग्दैछ भोलिबाट, के भन्नु दर्शकलाई?
बेहुली फ्रम मेघौली एकदमै इन्जोय गर्नुहोला, सिनेमा हेर्न जानुहोस्, सबै सिनेमा हेर्न जानुहोस्। अनि दसैँ एकदम सुरक्षित मनाउनु होला, रमाइलो गर्नुहोस् होइन, हाँस खेल तास अनि पेय पदार्थ होइन खेल्ने, तर जुवाको रूपमा होइन, जुवाको रूपमा होइन, एकअर्कासँग परिवारमा बसेर खेलौँ न होइन।
रमाइलोको लागि।
जुतपत्ती खेल्दाको मजा घरमा बिना पैसा कम त रमाइलो हुन्छ होइन, बिना पैसाको किटी खेल्दा, मकै दानासँग किटी खेल्दा कम त रमाइलो हुन्छ।
हो नि।
तर ती साना साना हामीले पहिला बच्चामा गरेका चिजहरूलाई रमाइलो सम्झिँदै चङ्गा उडाउने, डमरू बजाउने अनेक चिज छ नि त, जो जो मनाउनुहुन्छ है उहाँहरूलाई चाहिँ अब सुरक्षित भएर चाडपर्व मनाउनु भन्छु म।
हवस् दिदी, हजुरलाई सफलताको शुभकामना।
Thank you, thank you so much.
हामी बेहुली फ्रम मेघौलीको प्रिमियर सोमा छौँ। भर्खरै मात्र फिल्म हेरेर सबैजना निस्किसक्नु भएको छ। अब त्यही फिल्मको कलाकार हुनुहुन्छ हामी माझमा, लुनिबाजी हुनुहुन्छ हामी माझमा। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, पबनकली भन्छन् तपाईँलाई त होइन?
हो, पबनकली भनेरै नै चिन्नुहुन्छ धेरै चाहिँ।
यसमा चाहिँ के भनेर चिन्नुहुन्छ बेहुली फ्रम मेघौलीमा चाहिँ?
यसमा त फुपू, छुच्ची फुपू भनेर होला।
छुच्ची नै भन्नुभएको छ होइन?
मान्छेहरूलाई लाग्न सक्छ।
लाग्न सक्छ। आफूले लाग्छ लाग्दैन म छुच्ची छु भनेर?
लाग्दैन मलाई त।
लाग्दैन। तर यसो हेर्दाखेरि होइन, हजुरको उमेर चाहिँ भर्खरको देखिन्छ होइन, तर उहाँ एकजना हुनुहुन्थ्यो, तपाईँको भाइ पर्नुहुँदो रहेछ होइन, दारी पालेको, दारी फुलेको छ, उहाँलाई दाइ भन्नुपर्ने तपाईँले होइन, तर भाइ पर्ने भन्नुपर्ने अवस्था आयो। खासमा के हो यो?
नेपाली सिनेमा यस्तो रमाइलो चिज हुन्छ। अझ हाम्रो सिनेमामा त जो गजेन्द्र ज्वाइँ बन्न आउनु भएको छ नि, उहाँ ससुराभन्दा जेठो हुनुहुन्छ उमेरले चाहिँ। लोकेन्द्रले चाहिँ अब धेरै रोल्सहरू पाइरह र उसको कपाल आफै नेचुरली ग्रे भएको भएर चाहिँ उसलाई फाइदा भइरह हो, म्याक्सिमम् बाउको रोल पाइरहेको छ उसले, which is good होइन। अनि उमेरले उसले पहिला चाहिँ दिदी नै भन्थ्यो मलाई, तर हिजो आज उसले थाहा पाएको छ कि म उमेरले ऊभन्दा कान्छी छु भनेर।
ए ए अँ
अनि अहिले चाहिँ कहिलेकाहीँ तिमी नानी भनेर जिस्किरहेको हुन्छ, तर दिदी नै भन्छ धेरै चाहिँ।
दिदी नै हुनुहुन्छ। भनेपछि हजुरको यो भूमिका हेर्दाखेरि मलाई मन पर्यो, दर्शकले पक्कै पक्कै पनि रुचाउनु हुनेछ होला पक्कै पनि भूमिका होइन। खासमा स्वस्तिमासँग काम गर्नु तपाईँले कस्तो लाग्दो रहेछ? स्वस्तिमासँग काम गर्दा चाहिँ पहिलोचोटि हो तपाईँको अनुभव चाहिँ?
पहिलोचोटि हो स्वस्तिमासँग काम गर्न चाहिँ। खै रमाइलो भयो मलाई, त्यस्तो गाह्रो अप्ठ्यारो। ऊ एकदम सिम्पल हम्बल, आफू प्रड्युसर भएको भएर कलाकार कम्फर्टेबल छ कि छैन त्यो पनि उसले हेरिरहन्थ्यो होइन। अनि एकदमै हम्बल जोडी छ उनीहरू होइन, निश्चल स्वस्तिमा एकदम। स्वस्तिमाको त फ्यान भए हो चिसो मान्छे हेरेर म होइन।
ए
होइन, अनि मलाई मन थियो काम गर्न, अनि स्क्रिन त्यति स्क्रिन टाइमसँगै छैन, मलाई अझै निश्चलसँग धेरै काम गर्न मन थियो स्क्रिनमा चाहिँ, तर अब त्यो त स्क्रिन सेयरै गरेँ होइन। तर मजाले काम गरियो, मजा आयो।
कस्तो हुँदो रहेछ खासमा?
गर्मीले मात्रै गाह्रो भयो, अरू त केही थिएन।
गर्मी त धेरै थियो नि है चितवनमा त।
गर्मी मात्रै भयो, अरू त रमाइलो भयो।
अनि अभिनय गर्दा पनि पसिनै पसिना आयो होला है?
किन नआउनु, किन नआउनु।
पसिनाले भिज्नु हो?
भिज्यो त्यो क्लाइम्याक्स सिनमा त, हामी 2 दिन क्लाइम्याक्स सिनमा थियो, मजाले यसरी सरर पानी बगिरहेको थियो।
माथिदेखि तलसम्म। भनेपछि अब कस्तो रहेछ, तपाईँले त अब धेरै बुझ्नु भएको थिएन होला पहिला होइन, स्वस्तिमा र निश्चल चाहिँ कस्तो रहेछ नि त खासमा चाहिँ उनीहरूको जोडी हेर्दाखेरि चाहिँ होइन? अब यो फिल्ममा त मेहनत सँगसँगै होइन उहाँहरूको कामलाई तपाईँले पनि हेर्नुभयो, अब पर्सनल रूपमा चाहिँ उहाँहरूको बिचमा चाहिँ छ नि स्वस्तिमा र निश्चलले चाहिँ कस्तो स्वभावको रहेछ नि त मान्छे चाहिँ तपाईँको विचारमा चाहिँ?
मैले उनीहरूलाई देखेको चाहिँ कबड्डी कबड्डी कबड्डीको टाइम, कबड्डी 3 को टाइममा हो। रामबाबु गुरुङसँग एकदम निकट भएको भएर चाहिँ जहिले पनि हाम्रो रिडिङ रिहर्सल भइरहेको बेलामा त्यहाँ अफिसमा आइरहनुहुन्थ्यो बाँसुरी फिल्म्सको। अनि त्यो आउने क्रममा चाहिँ भेटघाट हेलो यस्तो त भइरहन्थ्यो बोलचाल। सो सँगै बस्थ्यौँ खान्थ्यौँ, अनि कम्प्याटेबल छ उनीहरू दुईजना जोडी, एकदमै अकोमोडेटिङ छ। सम्बन्ध भनेको मान्छेले भन्छ नि विवाह भनेको कम्प्रोमाइज हो भन्छ होइन, तर मेरो लागि विवाह चाहिँ कम्प्रोमाइज होइन। विवाह चाहिँ एउटा यस्तो राम्रो म्यानेजरल स्किल हुनुपर्छ र एउटा यस्तो गहिरो फ्रेन्डसिप हुनुपर्छ कि एकअर्कालाई उत्तिकै ठाउँ दिएर स्पेस दिएर चाहिँ कम्प्याटेबल भएर अकोमोडेट गर्नुपर्छ एकअर्कालाई, स्वार्थविहीन भएर जसरी छ त्यसमा स्वीकार गर्ने र जहाँ हुन्छ त्यहाँ मद्दत गर्ने, अनि जहाँ हुन्छ त्यहाँ परिवर्तनको लागि सहयोग गर्ने, अनि त्यो पर्फेक्ट भनौँ न पावर कपाल छ उनीहरू।
त्यो जोडी पनि तपाईँले देख्नुभयो। ए
उनीहरू पावर कपाल छ, मान्छेले उनीहरूको एजको कुरा गर्छ, बट that didn't matter के, किनभने
त्यही त नि है, 10-12 वर्ष एजेड छ निश्चल, स्वस्तिमा 10-12 वर्ष कान्छी छ।
के बाल विवाह नै गर्न मिल्दैन होइन, तर अब कम्प्याटेबल छ, उनीहरू खुसी छ भने, समाजलाई केही पनि फरक परेको छैन भने कसैलाई पनि फरक पर्नु पर्दैन के, उनीहरूलाई फरक परेको छैन भने। त्यही हो।
That's it होइन त। भनेपछि अब फिल्म चाहिँ बेहुली फ्रम मेघौली चाहिँ दर्शकहरू हेर्न चाहिँ हलमा के कारणले जाने, किन जाने?
सिनेमा एउटा इस्यु बोके पनि भार दिनेवाला सिनेमा छैन है। तपाईँ मजाले हाँसेर इन्जोय गरेर आफूलाई रोएर आफूलाई कहीँ न कहीँ त्यो सिनेमामा पाएर, ओ मेरो फुपू मेरो काका म, कहीँ न कहीँ आफूले ठोक्किन्छ क्या पात्रहरूमा।
रोएर।
अनि हल्का एकचोटि त सोच्नुहुन्छ होला के भइरहेछ यो समाजमा, ठिक भइरहेछ कि छैन भन्ने मोडसम्म दर्शकलाई पुऱ्याउँछ होइन। सो आफूमा भर पर्छ सिनेमालाई कसरी लिनुहुन्छ, तर रमाइलो फिल्म बनेको छ। ए इस्यु बोकेको छ भन्दैमा ए हेर्नै गाह्रो त्यस्तो होइन, एकदम फन होइन, रमाइलो सर सिनेमा गएको थाहै हुँदैन क्या। त्यही हो।
तपाईँलाई हेर्न मजा आयो नि?
मजा आयो हल्का स्वस्तिमाको काम देखिरहेको छु, मेकअप बिग्रिन्छ भनेर एकदम ध्यान पुऱ्याएर रोएँ।
रुनु पनि भयो? हल्का। ए हो र, मेकअप गरेरै आउनु भएको छ नि त होइन?
हजुर हजुर, 2 घन्टा।
कति टाइम लाग्यो मेकअप गर्न हजुरलाई? 2 घन्टा?
यो मेरो मेकअप चाहिँ मोहन सुनवार र रोशनी स्याङबोले गरिदिनु भएको हो, hair and makeup, so thank you.
ए अनि ड्रेसअप चाहिँ?
यो मेरो युगले गरेको, युग पाखरिनले।
ए कति टाइम लाग्यो चाहिँ?
म त 5 मिनटमा साडी लाउन सक्छु।
5 मिनटमै एक्लै लाउनु सक्नुहुन्छ? ए
साडी चाहिँ मलाई पद्मकन्या पढेको फाइदा चाहिँ यही हो एउटा।
ए पिकेम पढ्नु भयो?
हजुर, पिके पढेको एउटा महागुण चाहिँ। अनि नाटकले पनि हो, किनभने सडक नाटकहरू गर्दा छिनमा छिन पात्र सिन परिवर्तन गर्दा पछाडि 1 घन्टामा त मैले 20 वटासम्म लुगा फेरेको नाटक छ।
आमामा, 1 घन्टामै 20वटा कसरी सक्नुभयो होला? ज्यान हेर्दा त तपाईँको भ्याइ नभ्याइ।
ज्यानले केही गर्दैन भाइ, ज्यानको कुरा गर्दा त कानुनी हुन्छ आजकल, सोचको कुरा हो, सोचले सक्नु पर्यो, मनले आँट्नु पर्यो, त्यही हो।
ए भने ज्यानमा चाहिँ केही लुकेको छैन, ज्यानलाई कसैले दोष नलगाउँ।
ज्यानले केही गर्दैन।
ज्यान यत्तिकै बलियो छ होइन? बलियो हुनुहुन्छ तपाईँ?
दिमाग बलियो हुनुपर्छ, त्यही हो।
ए अनि कसरत कति गर्नु सक्नुहुन्छ एक्सर्साइज चाहिँ?
एउटा नाटकमा, लाइन भन्ने नाटकमा म 1.5 घन्टा नाच्थेँ नाटकभरि।
1.5 घन्टा? कहिले अहिले भर्खरै तत्काल हो?
अब आफै होइन, केही वर्ष अगाडि, तर कोभिड पछि अलिक कमजोर भएको छ फोक्सो चाहिँ।
के वर्ष ज्यान त यत्रै थियो तपाईँको। ए किन खासमा के भएको?
सो अहिले पनि कोभिडमा मेरो लङ्स ड्यामेज भएको थियो, त्यही भएर।
ए सुस्या भनेपछि अहिले पनि त डान्स उत्तिकै गर्नुहुन्छ होला नि होइन?
आफ्नो रहरको चाहिँ गर्छु है, कसैले सिकाएर गर्न चाहिँ देख्नुभयो त फिल्ममा होइन?
अँ देखियो।
सो सिकायो भने चाहिँ टिप्न अलिक गाह्रो हुन्छ, आफ्नो स्टाइलको त कसैले सक्दैन मलाई, आफ्नै तालको चाहिँ।
होइन, हजुरको बिहे चाहिँ कहिले खाने हो?
मेरो बिहे भएर 9 वर्षको छोरा छ।
ए हो र? साँच्चीकै हो?
साँच्चीकै हो है।
ए वाउ, मैले किन भने थाहा छ तपाईँलाई?
किन म एकदमै राम्री देख्छु, जहिले पनि यस्तै देख्छु भनेर।
सधैँ यस्तो देख्छु होइन?
म बच्चैदेखि यस्तो हो।
अब हो, कसैलाई थाहा नदिने हो?
थाहा नदिएको होइन, सबैलाई थाहा थियो मेरो बिहे भएको।
ए
त्यो बेलामा तपाईँहरू मिडियामा नै आउनु भएको थिएन होला। मैले बिहा गरेको 15 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो है। अनि जो परिवारबाट सपोर्ट छ तपाईँलाई, श्रीमानबाट चाहिँ?
छ, ऊ पनि यही फिल्डको हो नि, डिओपी हो नि त ऊ, प्रमोद कार्की।
ए के नाम हो? ए प्रमोद कार्की। ए सपोर्ट नभने त कुरै भएन अरे।
हो।
डिओपी भइसकेपछि अब एउटा कलाकार बन्छु भनेर आइसकेका मान्छेलाई साथ सपोर्ट।
हामीले बन्छु भनेर आएन, उसले कलाकार बिहा गरेर आयो, it comes with the package, उसले झेल्नै पर्यो।
ए हो र?
कलाकारलाई बिहा गरेर हो, त्यो पनि एकदम त्यो बेलामा पबनकली भएर इन्डस्ट्री खाएको मान्छेलाई बिहा गरेर हो।
भनेपछि कसरी परेको खासमा लभ चाहिँ?
सँगै कान्तिपुर टेलिभिजनमा काम गर्थ्यौँ, त्यही भएर पनि हो।
ए अहिले लभ चाहिँ कति दिन पऱ्यो, कति महिना पऱ्यो, कति वर्ष पऱ्यो?
5.5 वर्ष लभ पऱ्यो, अनि बिहा गरेको 15 वर्ष भयो।
5.5 वर्ष?
सो हामी सम्बन्धमा भएको चाहिँ 20.5 वर्ष।
20-21 वर्ष भइसक्यो। भनेपछि सम्बन्ध ठिक छ नि अहिले त?
कहिलेकाहीँ ठिक हुँदैन, सबैको हुँदैन नि।
किन, के कारणले?
सधैँ सब दिनकै ग्यास आइरहन्छ तपाईँको त्यो सिलिन्डरबाट, दिनकै धाराबाट पानी आइरहन्छ, कहिलेकाहीँ त मोटर तान्नुपर्छ नि त।
पर्छ।
हरेक सम्बन्ध भनेको टाइम टाइममा मोटर तान्ने, ट्याङ्की सफा गर्ने होइन, अनि त्यसपछि धारामा केही फोहोर अड्केको छ कि छैन त्यो हेर्ने, अनि धारालाई मजाले कहिलेकाहीँ साबुन लाएर टल्काउने, ती सबै कामहरू गरिरहनुपर्छ सम्बन्ध।
फेरि ठाकठाक टुकटुक भएन भने सम्बन्धमा छ नि फेरि माया प्रेमै हुँदैन है।
अनि फेरि हामी एकै ठाउँमा काम गर्छौँ, सो हाम्रो क्रिएटिभ डिफ्रेन्सेस चाहिँ धेरै आउँछ कि काम गर्दा। सँगै प्रोजेक्टमा म डिरेक्ट गरिरहेको छु भने उसले डिओपी गरिरहेको छ भने चाहिँ यसरी खिचौँ न भन्दा तैँले भने हुन्छ, यसरी त यो हुँदैन यो हुँदैन भने त्यसरी झगडा हुन्छ होइन।
तर डिओपीको कारणले गर्दा पनि तपाईँलाई फिल्म अफर पनि आउँछ धेरै होइन?
छैन अहिलेसम्म उसको थ्रु चाहिँ मलाई फिल्ममा अफर आएको छैन। ऊ त्यस्तो छैन, ऊ अलिकति रिजर्भ छ,
मेरो श्रीमतीलाई खेलाउनुपर्छ, मेरो बुढीलाई खेलाउनुपर्छ भन्ने।
ऊ आफ्नै बारेमा त बोल्दैन, अर्कोलाई के बोल्छ ऊ एकदम रिजर्भ मान्छे
ए हो र? अहिले तपाईँको श्रीमानलाई मिडियामा ल्याउनु भएको छैन है?
होइन। आउनुहुन्छ उहाँ,
ए हो र?
आउनुहुन्छ, गाउँ आएको बाटोको प्रिमियरमा आउनु भएको थियो, त्यति बाहिर निस्किनुहुन्न, आउनुहुन्छ।
ए सुन्नुहुन्न।
अब
जस्तो आफू सफल हुनलाई श्रीमानको हात कतिको हुँदो रहेछ त्यति अगाडि बढ्दै गर्दाखेरि?
डेफिनेटली श्रीमान मात्रै होइन, सब परिवारको। हामी नेपालीहरू धेरै भाग्यमानी छौँ, बाजे बजै काका काकी फुपू दिदी सबै घरमा हुन्छ र बच्चा हेरिदिने स्याहारिदिने हुन्छ नि त वातावरण। नत्र अमेरिकामा भए या इङ्ल्यान्डमा भए या कुनै यो विदेशी देशमा भए त श्रीमानले पालो लिई श्रीमती पालो लिई काम गर्नुपर्छ, ड्युटी त्यसरी मिलाउनुपर्छ। हामी दुवैजना आकाशे खेती गर्छौँ, यही फिल्डमा छौँ होइन। सो त्यो त फ्यामिली सपोर्ट भएन भने काम गर्न गाह्रै हुन्छ क्या, बच्चा कहाँ छोडेर आउने के गर्ने भन्ने हुन्छ होइन। सो त्यसको लागि त एकदमै भाग्यमानी छु म। बच्चा हुर्काउन चाहिँ एउटा गाउँ नै लाग्छ क्या, सानतिनो गाउँ नै लाग्छ। सो एकदमै भाग्यमानी छु, मलाई त सबैले सपोर्ट गर्नुहुन्छ, बच्चा पनि मेरो त्यति नै सपोर्टिभ छ, अनि मजा छ जे होस्।
जस्तो भोलिबाट अब तपाईँले खेल्नु भएको चलचित्र लाग्दैछ हल हलमा, त्यसपछि एक हप्तापछि टन्नै फिल्महरू छन्, बेहुली फ्रम मेघौलीले कस्तो प्रतिक्रिया पाउला, के छ तपाईँको आशा?
Beuli from Meghauli I think it will work, राम्रो प्रतिक्रिया पाउनेछ, किनभने एउटा मेसेज बोक्नुको साथसाथै एन्टरटेनमेन्ट पनि दिन्छ होइन। सो एन्टरटेनमेन्ट दिने अनि Swastima is very fun to look at होइन। अरू कति धेरै नयाँ कलाकारहरू आउनु भएको छ थिएटरबाट स्पेसली, म त एकदमै प्राउड छु, म जहाँबाट आएँ त्यही थलोबाट धेरैजना कलाकारहरू आउनु भएको छ होइन। नयाँ भाइ बहिनीहरू धेरै हुनुहुन्छ, विजय छ होइन, कास्ट यति धेरै मल्टी स्टारिङ छ नि त, अनसम्बल पिसै छ यो। सो यति धेरै क्यारेक्टरहरू छ, सबै क्यारेक्टरले आफ्नो एउटा मिठो केही लिएर आउँछ कि स्क्रिनमा आउँदा, अनि त्यसको लागि पनि दर्शक आउनुहुन्छ। अनि गीत त्यत्तिकै चर्चित भइसकेको छ, गीत हेर्न आउनुहुन्छ होइन। ओभरअल सिनेमाले बोकेको मेसेज अनि त्यो एन्टरटेनमेन्टको लागि आउनुहुन्छ, अनि डेफिनेटली सिनेमाले राम्रो गर्छ।
जस्तै अब एक हप्ता पछाडि धेरै फिल्म लाग्दैछन् होइन, अब भोलिबाट तपाईँको फिल्म लाग्दैछ भने, हाम्रो भनौँ न अझ होइन, लाग्दैछ भने एक हप्ता पछाडि तिनवटा फिल्म ज्वाइँ साहब, छक्का पन्जा, बाह्र गाउँ लाग्दैछन् होइन। अब हजुर पनि कलाकार हुनुहुन्छ होइन, तपाईँले चाहिँ हिजो मात्रै एउटा ट्रेलर रिलिज भयो बाह्र गाउँको होइन, कस्तो लाग्यो दिदी हजुरलाई चाहिँ अनेस्टली भनिदिनुहोस् न डाँटीकन चाहिँ।
बाह्र गाउँको मैले आज यहाँ हेरेँ हो ट्रेलर, मैले हिजो हेर्न पनि पाएको थिइनँ होइन, म सुट गरिरहेको थिएँ।
ए
सबै चिज फलो गरिँदैन, हेरिँदैन नि त काम विशेषले गर्दा चाहिँ। अनि मलाई नयाँ भाइ अब।